हेलो भविष्यका निजामती कर्मचारीहरू, सन्चै हुनुहुन्छ? अनि हजुरहरूको तयारी कस्तो चल्दैछ? आज फेरि पनि हजुरहरूको लागि एकदमै उपयोगी महत्त्वपूर्ण समसामयिक घटना लिएर आएको छु, जुन हरेक परीक्षामा काम लाग्छ। यदि हजुरहरूसँग मनोरञ्जन बाहेक पनि केही समय रहेको छ भने त्यस समयलाई यहाँ सदुपयोग गर्नुहोस्। पहिलो प्रश्न, विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? ल, यसको चाहिँ सही उत्तर हो धनगढी उपमहानगरपालिकालाई। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई सो पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ है। यी सबै प्रश्नहरूलाई सिरियस भई टिपोट गर्दै जानुहोला है। प्रश्न भित्रबाट नै आउने इक्जाममा, मात्र किताब घोकेर काम छैन है। ल, हाम्रो दोस्रो प्रश्न। दोस्रो प्रश्न, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो? ल, यसको चाहिँ सही उत्तर हो मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम। तेस्रो प्रश्न, तेस्रो राष्ट्रिय अर्थशास्त्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? ल, यसको चाहिँ सही उत्तर हो 2080 चैत 23 देखि 24 गते, कहाँ त? काठमाडौँमा है। ल, चौथो प्रश्न, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ सही उत्तर हो मार्च 23 को। सन् 2024 को नारा रिड your way. पाँचौँ प्रश्न, अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन्? ल, यसको चाहिँ सही उत्तर हो डाक्टर भोला रिजाल। छैटौँ प्रश्न, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? ल, यसको चाहिँ सही उत्तर हो 2081 जेठ 9 देखि 10 र सनमा भन्नुपर्दा 2024 मे 22 देखि 23 तारिकसम्म है। कहाँ त? काठमाडौँमा। सातौँ प्रश्न, गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? ल, यसको चाहिँ सही उत्तर हो प्राडा रामप्रसाद ग्यावलीलाई। आठौँ प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यो चाहिँ बारम्बार इक्जाममा सोधिएको प्रश्न हो। सजिला भए तापनि बारम्बार इक्जाममा आउँछ है र आगामी दिनमा पनि आउँछ है, ढुक्क बस्नुहोस्। ल, यसको चाहिँ सही उत्तर हो जुन 5। प्यासिफिक एसिया ट्राभल एसोसिएसन अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन्? ल, यसको चाहिँ सही उत्तर हो सुमन पाण्डे। नेपाल सन् 1975 देखि पाटाका सदस्य रहँदै आएको छ। नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व पहिलो पटक भएको जनाइएको छ। पाण्डे यसअघि सन् 2020 देखि 2024 सम्म दुई कार्यकाल पाटाको सचिव तथा कोषाध्यक्षको भूमिकामा रहेका थिए। 11औँ प्रश्न, नेपालमा हाल 5 तारे 5 स्टार होटलको सङ्ख्या कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 22वटा। 12औँ प्रश्न, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डरसनको निधन कहिले भएको हो? ल, यसको चाहिँ सही उत्तर हो सन् 2024 जुन 7मा। 13औँ प्रश्न, नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? ल, यसको चाहिँ सही उत्तर हो केपी 1 र केपी 2। 14औँ प्रश्न, नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो 6 क्षेत्रमा। त्यसैगरी 15औँ प्रश्न, बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो? ल, यसको चाहिँ सही उत्तर हो सारस। यी सबै महत्त्वपूर्ण प्रश्न उत्तरलाई आफ्नो नोटमा टिपोट गर्दै जानुहोला है। बारम्बार एक कुरा भनिरहेको छु किनभने इक्जाममा यही प्रश्नहरू आउने हो। किताबबाट 10 देखि 15 प्रश्न मात्र आउने हो है। त्योभन्दा बढीको प्रश्न अपेक्षा नगरे हुन्छ है। बाँकी प्रश्नहरू सामाजिक सञ्जालबाट आउने हो। सो पढाइको क्षेत्रलाई बृहत बनाउनुहोस् है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 17औँ प्रश्न, प्रथम महिला बालोन डियोर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? ल, यसको चाहिँ सही उत्तर हो एडा हेगबर्ग, कहाँ कि त नर्वेकी। 18औँ प्रश्न, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? ल, यसको चाहिँ सही उत्तर हो अमेरिका। 19औँ प्रश्न, यो चाहिँ हजुरहरूको लागि क्लास वर्क है। ल, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? सधैँ मिहिनेत गर्ने विद्यार्थीले पक्कै पनि यसको एन्सर दिनुहुन्छ है। ल, 21औँ प्रश्न, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? ल, यसको चाहिँ सही उत्तर हो अफ्रिका। 22औँ प्रश्न, नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो मनासलु। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? ल, यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2078 साल असार 14 गते। 24औं प्रश्न, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्न लागि हो। यसले अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। अब चाहिँ रिटन विशेष है। यी प्रश्नको उत्तर थाहा पाइहाल्नुभयो भने पछि गएर तपाईँको 5 नम्बर फिक्स है रिटनमा। ल, प्रश्न के रहेको छ भने राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने आधारहरू उल्लेख गर्नुहोस्। भन्नुको अर्थ के के भएपछि राष्ट्रिय गौरव योजना घोषणा गर्न सकिन्छ। ल, मुलुकको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बृहत पूर्वाधार निर्माण, संस्कृति तथा वातावरण संरक्षण सम्बन्धी रणनीतिक महत्त्वका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। यस्ता आयोजनाहरू छनौट एवं कार्यान्वयनको जिम्मेवारी नेपाल सरकारमा रहेको छ। आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 बमोजिम राष्ट्रिय गौरवका आयोजनाको घोषणा गर्ने आधारहरू यस प्रकार छन्। पहिलो, लागत रकम कम्तीमा 50 अर्ब भएको, विकासको राष्ट्रिय प्राथमिकता र रणनीतिको विशेष क्षेत्रीय भित्र परेको। दोस्रो पोइन्ट, सरकारको दीर्घकालीन सोच तथा लक्ष्य प्राप्तिमा प्रत्यक्ष योगदान पुर्याउने। तेस्रो पोइन्ट, आयोजना सञ्चालनबाट राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउने। चौथो पोइन्ट, आर्थिक क्रियाकलापमा वृद्धि, रोजगारी सिर्जना गर्न र उद्यमशीलताको प्रवर्धनमा उदाहरणीय स्तरको अग्र र पृष्ठ सम्बन्ध रहेको। नेक्स्ट पोइन्ट, राष्ट्रिय सुरक्षा वा सामाजिक सांस्कृतिक एकीकरण वा संरचनात्मक आर्थिक रूपान्तरणका हिसाबले रणनीतिक महत्त्व राख्ने। आम समुदायमा राष्ट्रिय भावना जगाई एकताको सूत्रमा जोड्न योगदान पुर्याउने। सामाजिक रूपान्तरण तथा मानव विकासमा सकारात्मक प्रभाव पार्ने। राष्ट्रिय योजना आयोगको सिफारिसमा सरकारले नयाँ राष्ट्रिय गौरवका आयोजना घोषणा र विद्यमान आयोजनाको पुनर्लेखन गर्न सक्छ है। ल, यति लेखे पुग्छ। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। आफ्नो मनोरञ्जनको समय काटी यहाँ सदुपयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है साथीहरू। समयको विवेकपूर्ण योजनाबद्ध तथा सतर्कतापूर्वक व्यवस्थापन गर्नुहोस्, सफलता अवश्य नै पाउनुहुन्छ है। ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई। अनि यो भिडियोलाई बढीभन्दा बढी साथी भाइ बहिनीहरूमा सेयर गर्न नबिर्सनुहोला है। र भिडियोलाई आफै डिलिट गरेर आफ्नो ग्यालरीमा सेभ गर्नुहोला।